यसपालिको एसएलसीमा पोहोरको तुलनामा राम्रो पर्सेन्ट, राम्रो जिपिए लिएर पास भएका छन् हाम्रा नेपालका धेरै विद्यालयहरू। तर के कारणले रहेछ, किन यस्तो भयो, पोहोरको तुलनामा किन अहिले राम्रो रिजल्ट आयो भनेर उहाँ एकजना बहिनीले भन्दै हुनुहुन्छ। उहाँ पनि अहिलेकै एसएलसी पास हो। उहाँले 4 पोइन्ट कति जिपिए लिएर पास हुनुभएको रहेछ। के कारणले रहेछ त? आखिर के केपी बाकै कारणले हो त? केपी बाले पोहोर भाषणमा भनेकै कारणले हो त्यस्तो भएको?
भन्दाखेरि 10को रिजल्टमा क्वेसन पेपर चाहिँ एकदमै सजिलो काटियो, त्यसरी अनि रिजल्टलाई राम्रो देखाउन खोज्यो। त्यसरी शिक्षा सुधार हुने होइन, होइन? केपी शर्मा ओलीज्यूले अहिले ठुलो ठुलो भाषण दिइराख्नु भएको छ, मैले यस्तो गरेको थिएँ र यति सुधार आयो भन्नुहुन्छ, तर ग्राउन्ड रियालिटी के छ भन्दाखेरि क्वेसन पेपर अति सजिलो काटिएको थियो, त्यही भएर यति धेरै स्टुडेन्ट पास भएको कारण चाहिँ त्यो हो। क्वेसन पेपर सजिलो काटेर स्टुडेन्टलाई पास गराएर राम्रो हुने होइन शिक्षा। शिक्षालाई चाहिँ तल बेसबाट नै राम्रो गराउनु।
त हुँदैन। अब पास भए पनि, धेरै पास भए पनि नि गल्ती देखाउने, कम भए पनि नि गल्ती देखाउने, यो चाहिँ भएन नि त। यो चाहिँ अलि ठिक भएन नि।